हेलो साथीहरू, नमस्ते सबैजनालाई। म चाहिँ जाँदैछु बरगाउँ अफिसमा, एक्लै हिँडेर। रोडको बाटो, जङ्गलको बाटो, जङ्गल छ बिचबिचमा, रोड पनि छ। मौसम चाहिँ आज सफा छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, त्यही भएर हिँड्न नि सजिलो भइरहेछ। हामी चाहिँ हिँड्दै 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 2-3 घन्टा हिँडेपछि बल्ल अफिस पुगिन्छ। गाह्रो छ साथीहरू अफिस जानु पनि। अनि बिचमा खोला, जङ्गल, रोडको बाटो हुँदै अफिस पुग्नुपर्छ। ओके, म चाहिँ हिँड्दैछु हिँड्दैछु बाटोमा। ल, बुराउँसे पुग्न पुग्न थालेँ होइन। म चाहिँ हिँडेको अब 40 मिनट जति हुन थाल्यो, अझै हिँड्नुपर्छ 2 घन्टा जति। ल, यहाँ चाहिँ बुराउँसे चाहिँ यो पुरै तालै तालले भरिएको छ हौ। बुराउँसे त पुरै पानी नै पानी छ। आज त पानी कम परेर अलि बाटो हिँड्ने बाटो त रहेछ, होइन त हिँड्ने बाटो हिँड्नु, माथि पान्नुबाट हिँड्नुपर्छ। के गर्नु, रोडको के भन्नु, यो विकास हो कि के हो। ल, यस्तो ताल त कति छ कति छ यो बुराउँसेको मुनि त तालै ताल छ। अनि ल, यहाँ बान्नु चाहिँ भत्केछ है। अनि हिँड्दा हिँड्दा आज चाहिँ ताल कम भइरहेछ, पानी कम परेछ क्या हो। राति पानी धेरै पऱ्यो भने त बाटो नै हुँदैन हिँड्ने, माथि बान्नाबाट हिँड्नुपर्छ। अनि ल, यस्तो राम्रो राम्रो मौसम भइरहेछ आज चाहिँ, रमाइलो मौसम छ। पारी चाहिँ लाङतुङको गाउँ देखिरहेछ। अनि म जानुपर्ने चाहिँ ऊ पारीको त्यो डाँडोभन्दा नि पारी जानुपर्छ अफिस पुग्नलाई चाहिँ। ल, कस्तो रमाइलो भएको आज त। ल, फेरि अर्को ताल आइपुग्यो यहाँ, बुराउँसे ताल है यसको नाम चाहिँ। रोड रोडमा तालै ताल छ। ल, फेरि फेरि पनि अब एकछिनपछि देखाउँछ है बाटो। अब यस्तो ताल त कति छ कति छ हामीसँग यहाँ। र पर्यटकको खाँचो छ हौ, पर्यटक आउनुपर्ने छ ताल हेर्नलाई। यो हेरेर चाहिँ ताल अवलोकन गर्न पर्यटकहरू पनि आउनु होला। मेरो भिडियो मार्फत म चाहिँ यो आन्तरिक पर्यटक भित्राउने कोसिस गर्दैछु। ल, यो चाहिँ बुराउँसे गाउँ माथिको रोडदेखि माथि चाहिँ गाउँ छ, तल चाहिँ रोड छ। अनि त्यही भएर यो पानीले भरिएछ रोड। ल, गदा आयो उताबाट, गदा गदा बाटोमा भेटिन्छ। हजुर, आज बिहानै त्यहाँ पुग्दा दिउँसो भइहाल्छ त। कहाँ सिमकोट जाने? ल, रोड आयो, फेरि आयो ताल, फेरि आयो है। बर्खाको टाइममा त गाह्रो छ नि गाडी हिँड्नलाई पनि, त्योभन्दा खुट्टाले हिँड्यो भने यति छिटो छिटो हिँडिन्छ। अनि यो चाहिँ चुलीको बोट चाहिँ हो, चुली नै फलेको छैन जस्तो छ। ए छैन छैन, ल बरगाउँ गएर चुलीको रुख देखाउँछ है। बरगाउँ गर्न अफिस जानु पर्यो। गर्न जानुहुन्छ एक्लै? ए ल ल, गोर्न आजभोलि चाहिँ खापर गर्ने काम धमाधम भइरहेछ। अनि सबैजना बिजी हुनुहुन्छ यतातिर चाहिँ गाउँमा। अनि चाहिँ बुराउसीको स्याउ फार्म है, स्याउ लटरम्मै फलेछ, पाकेको चाहिँ छैन है। स्याउ हेर्नुभयो, स्याउ पाकेको छैन, पाक्यो भने चाहिँ खाँदै जान मजा आउँछ बाटोमा। स्याउ चाहिँ टन्नकै छ। हिँड्ने बेला चाहिँ बाटोमा यस्तो राम्रो राम्रो दृश्य, पारी झर्ना छ है। यो चाहिँ लाङदुको तल कस्तो राम्रो झर्ना, आहा हेर्नु त। ल सबैजना हेर्न आउनु सुन्नलाई चाहिँ यतातिर आउनु होला है घुम्नलाई। चाहिँ के अरे यहाँबाट चाहिँ खेतमा जाने बाटो है यो चाहिँ। अब बान्ना सबैतिर वाल लगाएको छ, अनि यहाँबाट चाहिँ यो टक्क खोलेर तल बारीतिर जाने, गइसकेपछि फेरि बन्द गर्ने, अनि गोरुहरू बस्दैन नि त, त्यो भएर यस्तो सुरक्षा छ नि यहाँको बाली नालीको त अब कुरै छोडिदिनु कि। तर बिचबिचमा चाहिँ यसरी वाल भत्केर चाहिँ अलि असुरक्षित भइरहेको जस्तो। म चाहिँ हिँड्दैछु हिँड्दैछु। आज चाहिँ भिडियो बनाउँदै आएको, रमाइलो लागेर बाटो कटेको पनि थाहै भएन। हिँडेको चाहिँ 1 घन्टा भयो, तर थकाइ नै लागेको छैन अहिलेसम्म। जस रमाइलो हुँदो रहेछ, एक्लै भयो नि भिडियो बनाउँदै हिँड्दा चाहिँ रमाइलो भइरहेछ आज। अनि म हिँड्दैछु हिँड्दैछु मजाले। फेरि अर्को ताल पुगिसक्यो, स्विमिङ गर्ने ताल छ। ल यस्तो छ। ल म चाहिँ अब थकाइ मारेर हिँड्न थालेको। अब 9:30 भइसकेछ। अफिस पुग्दा चाहिँ 10:30 11 बज्ला जस्तो छ। उता चाहिँ बिरामी फेरि आत्तिएर रिसाउनु होला भन्ने डर भइसक्यो। ल बाटोमा फेरि यहाँ अर्को खोला खोला जस्तो छ, सधैँ आउँदैन यहाँ चाहिँ, कहिलेकाहीँ आउँछ पानी, पानी पऱ्यो भने मात्रै आउँछ। ल यहाँबाट जान्छ पानी, बिचमा चाहिँ खोलाहरू, यस खोलाको पानीको आवाजले पनि आनन्द महसुस हुन्छ बाटोमा। यो पानी चाहिँ आधा यता आएछ, रोड भत्काउँछ जस्तो छ। पानीलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने। अब अहिले चाहिँ जस रोड चाहिँ क्लियर छ यतातिर चाहिँ, उता चाहिँ पानीहरू धेरै छ, यहाँ चाहिँ राम्रो छ, अस्ति न सुधार गरे जस्तो छ। अलिक फराकिलो नि फराकिलो बनाएको छ। अनि माथितिरबाट आएर यहाँ चाहिँ भयङ्कर त्यो ढुङ्गै ढुङ्गा थियो पहिला चाहिँ, एकदम गाह्रो थियो नि त। अहिले चाहिँ यहाँ सफा गरेर राम्रो बाटो भएको छ। फेरि भत्किने त होला, त्यहाँनिरबाट चाहिँ गइसकेको रहेछ। गाह्रो छ बर्खा मासमा यस्तो पहाडतिर हिमालतिरको बाटो। यहाँबाट फेरि गइसकेछ। अब के गर्नु, अब यस्तै त हो नि। तपाईँको ठाउँतिर यस्तो छ कि छैन भनिदिनु है, कमेन्ट गरिदिनु होला है त। ल अब यो चाहिँ हाम्रो बुद्ध धर्मको यो के हो खै, यसलाई चाहिँ यस्तो हिँड्दाखेरि यहाँ चाहिँ ढुङ्गा राख्नुपर्छ भन्ने चलन छ। हामी चाहिँ यसो आउँदा जाँदा ढुङ्गा राख्छौँ। यो ढुङ्गाले भरिन थालिसक्यो। गुम्बा हो यो, गुम्बा जस्तै हो। यसमा ढुङ्गा राख्यो भने चाहिँ राम्रो हुन्छ। हाम्रो चाहिँ हिन्दूहरूको मन्दिर जस्तै यो चाहिँ बुद्ध धर्मको एउटा मन्दिर जस्तै हो भनौँ। यहाँनिर चाहिँ बाटो काटेर यस्तो बनाएको छ, तर अलि रिस्क चाहिँ छ है। माथिबाट कहिले ढुङ्गा डङ्ग खस्छ कि जस्तो पनि लाग्छ। हेर्नु न, ढुङ्गा खस्ला खस्ला जस्तो गरेछ। त्यही भएर अलि छेउछेउबाट हिँड्छु म चाहिँ कहिले। अब घट्ट छ है, घट्ट यहाँ चाहिँ, त्यहाँ चाहिँ तिनवटा घट्ट छ, त्यो भएर नि यसलाई घट्टी खोला बनाएको भनेको होला। अर्को गुम्बा फेरि यहाँ पनि छ है, यहाँ पनि टन्न ढुङ्गाहरू राखेको छ, गुम्बा हो, कस्तो राम्रो। फेरि आयो खोला, कस्तो रमाइलो। ल एउटा चाहिँ ऊ यो हो घट्ट, अनि एउटा ऊ त्यहाँ पर छ, एउटा ऊ यहाँ छ है, तिनवटा घट्ट छ। त्यसपछि यहाँ चाहिँ कुकुर रहेछ, कसको? काले आइज, कहाँबाट आइस त? कसको पो हो यहाँ कुकुर रहेछ। ल यो चाहिँ अब खोला चाहिँ माथिबाट आएको सफा खोला हो नि त। यहाँको चाहिँ हामीले पानी पनि खान मिल्छ है। म नि अलिकति पानी खान्छु अनि जानु पर्ला। ल ल पानी खान्छु म चाहिँ। पानी खान मिल्नु पर्यो।
अलिक गाह्रो छ है, पानीको नभएको ढुङ्गा ढुङ्गामा टेकेर जानुपर्छ, जुत्ता भिजाइहाल्छ नत्र भने। त्यो पनि खोला खोली डर लाग्छ, दौडेर जान्छु म त। कहिले पानी परेको बेला माथिबाट ठुलो ठुलो खोला आएर बगाउँछ कि भनेर। ल ल यहाँ चाहिँ खोला चाहिँ ठुलो छ। ल हामी फेरि त्यही खोला डिभाइड भएको छ। यहाँ चाहिँ खोलाबाट जानलाई पुल, काठको पुल बनाएको छ, यहाँबाट जानुपर्छ हामी चाहिँ। म चाहिँ खोला काटेर यता आइसकेँ। यहाँबाट पारी चाहिँ पुरा देखिन्छ। अब यहाँबाट चाहिँ लाङदु सुरु भयो। लाङदु अफिस जान कम्ता गाह्रो छ, बाफ्रे। खोला, रोड अनि वन जङ्गल हुँदै जानुपर्छ। अब दुईटा तिनवटा गाउँ काटेर बल्ल अफिस पुगिन्छ। कम्ता गाह्रो छ जागिर खान, कहाँ सजिलो हुन्छ त। आइया, बाटोमा हिँड्दै गर्दा चाहिँ यसरी हामी ऐसेलु पनि खान पाइन्छ है। ऐसेलु ऐसेलु आज चाहिँ धेरै छैन क्या, हिजो अस्ति चाहिँ कति धेरै थियो। यस्तो मिठो हुन्छ ऐसेलु, ऐसेलु मिठो छ। बाटोमा चाहिँ ऐसेलु खाँदै जानुपर्छ, बाटो बाटोमा भेटिन्छ। अनि यहाँ रहेछ, म चाहिँ ऐसेलु खान गएको है। यसरी ऐसेलु भनेपछि त बाटोमा छोड्नै हुन्न नि। यहाँ चाहिँ अलि अप्ठ्यारो ठाउँ भएर कसैले नखाएको रहेछ, टन्नै छ ल। ओहो न, कस्तो धेरै आउँछ ऐसेलु है त। ल कस्तो मिठो छ। जस आज चाहिँ धित मर्ने गरी खानु पाएँ। बाटोमा चाहिँ अलिअलि मात्रै भेट्थ्यो, आज बाटोदेखि माथि देखेँ ठ्याक्क। कहाँ सिमको जान लाग्नुभयो?
हजुर।
के गर्नु?
ए झुल्याउ।
ए दही लैजानु भयो क्या?
हजुर।
दही लग्नु?
दही लिएको छैन त्यहाँ घर होला, घर दुध छ होला।
दुध छ घर? ए
आधा दुध त नाइसिकेको हिजो बेलुका छ।
हो र, हिजोको त जमिहाल्छ होला अलिक।
अँ जम्या छैन।
ए ल ल, जिल्ला फोन गर्नु पऱ्यो। यसरी हेर्दै आएको, यहाँ सर्पले धन्नु टोकेन। सर्प भेटाएँ, सर्प तातो गयो। ऐसेलु छ कि भनेर बुढामा ऐसेलु हेर्दा आएको त बाटोमा यत्रो सर्प। ओ my God, तातो गयो। साथीहरू, म चाहिँ अहिले लाङदु पुगेँ। बाटोमा यत्रो सर्प देख्यो, त्यहाँदेखि त मेरो जाँगरै हराएँ, डर लागेर हात खुट्टा कामेर कस्तो भएछ। त्यही पनि फेरि भिडियो बनाउनु मन लाग्यो। यो चाहिँ लाङदुको गाउँ हो, दुई चारवटा घर त्यहाँ छ, तल छ अलिअलि। अनि म चाहिँ अब लाङदु पुगेर यता आइसकेँ। बाटोमा यत्रो सर्प ऐसेलु छ कि भनेर ऐसेलुको रुखमा हेरेको त सर्प स्वाट्ट उता गयो, सातो नै गयो मेरो त। अहिलेसम्म पनि हात खुट्टा कामिरहेछ, यत्रो ठुलो सर्प थियो। ठ्याक्क त्यति बेला चाहिँ मैले भिडियो नबनाएको, त्यही बेलामा भिडियो बनाएको भए मैले आफै देख्थेँ होला। अनि फोन चाहिँ पकेटमा राखेर ऐसेलुको रुखतिर हेरेको त झ्याप्प बाटोमा सर्प स्वाट्ट उता गयो। कस्तो डर लाग्यो भने अहिलेसम्म नि हात कामिरहेछ मेरो त। कस्तो झ्याप्प धन्न मैले टेक्थेँ होला त्यहाँनिर। ठ्याक्क कालो कालो के भने हेर्छु भने त सर्प स्वाट्ट उता गयो। कस्तो डर लागिरहेछ अहिले पनि। अहिले पनि कहाँ, अहिले त ऐसेलुको रुख आयो कि सर्प आउँछ कि भन्ने डर लाग्न लागिसक्यो। अब त ऐसेलु नहेरेर जान्छु जस्तो भयो। यो चाहिँ लाङदुको सानो होटेल छ यहाँ, पसल जस्तो छ, लुटाउने होटल भन्छ नि यसलाई। अनि यहाँबाट त झन् सिन एकदम राम्रो देख्छ हौ सिमकोटको। हिलडुम बुराउँ सेतो देख्दैन। यो चाहिँ लाङदु। सिमकोटमा हुनुभएकोहरू चाहिँ यता आउनु भएको छैन भने आउनु होला एकचोटि घुम्न। यस्तो एकदम राम्रो ठाउँ छ, फोटो खिच्नलाई एकदम राम्रो सिन देखिन्छ। अब चाहिँ म पुग्छु एकछिनमा लभली डाँडा। लभली डाँडाबाट पनि हजुरहरूलाई म देखाउँछु। अनि यो चाहिँ हाम्रो यो लाङदुको होटेल हो। अनि यहाँ चाहिँ बिसाइरहेछन् मान्छेहरू। कहाँ जाने हो, कहाँ जाने हो, कहाँ कहाँ जानु? गहुँ काट्न यता? ए यो के गाई लगेर जाने हो? ल गहुँ अझै सकेको छैन होइन काटेर? ए गहुँ काट्ने काम भइरहेको रहेछ यता चाहिँ। बरगाउँको मान्छे हो। त्यता माथितिर यस्तो माथितिर के बारी होला कि त्यहाँ चाहिँ गहुँ काट्न जान लागेको रे। अब चाहिँ म छिट्टै लभली डाँडा पुग्छु है। त्यहाँ चाहिँ पहिला चाहिँ बागा चाल्ने डाँडा हो नाम, अहिले चाहिँ लभली डाँडा रहेछ। त्यहाँबाट चाहिँ सिमकोटको भ्यू एकदम राम्रो आउँछ, फोटो खिच्नलाई चाहिँ बेस्ट ठाउँ हो त्यो चाहिँ। एकछिनमा म चाहिँ यहाँ अहिले लभली डाँडा पुगिसकेँ है। बागा चल्ने डाँडा पहिलाको, अहिलेको लभली डाँडा। ल हेर्नुहोस् यहाँबाट सिमकोट यस्तो राम्रो देख्छ, ल क्लियर देख्छ है, कस्तो राम्रोसँग देखिन्छ। यता चाहिँ बादल लागेछ, माथितिर चाहिँ यस्तो वन छ, यस्तो राम्रो छ। अब अहिले चाहिँ 10:15 भइसक्यो। मलाई चाहिँ अफिस जान 15 मिनट मलाई त्यसै लेट भइसक्यो। अझै मलाई यहाँबाट अफिस पुग्न चाहिँ अझै 15 मिनट चाहिँ मजाले लाग्छ, 10:30 पुग्ने भए। हेर्नुहोस् यहाँ चाहिँ यस्तो राम्रो राम्रो फुलहरू पनि फुलिरहेछन्। अब चाहिँ यस्तो रमाइलो रमाइलो टाइम आइसक्यो। तपाईँहरू चाहिँ एकचोटि यसो घुम्न आउनु न शनिबारको दिन। सिमकोटमा बस्नुभएकोहरू चाहिँ यदि यता आउनु भएको छैन भने एकचोटि घुम्न आउनुहोला अवश्य पनि। यहाँबाट यस्तो राम्रो भ्यू देख्छ सिमकोटको। अब चाहिँ दौडेर यहाँबाट चाहिँ उकालो छैन, ओह्रालो ओह्रालो छ। के हो जङ्गलमा बाँदर जस्तो कराउँछ, डर लाग्छ मलाई त। अघि सर्पले सातो फालिदिइसक्यो, अहिले फेरि यहाँतिर फेरि बाँदर पाइन्छ कि। ऊ बाँदर रहेछ त नभन्थ्यो। ल ओइ पक तल्लै आइज। सानो बेबी मङ्की रहेछ, बेबी मङ्की। तर यहाँबाट देख्छ कि देख्दैन? गयो गयो, भाग्यो भाग्यो भाग्यो। सानो बच्चा त के डराउनु, ठुलो देख्यो भने त डर लाग्छ बाँदर देखेर पनि। यहाँ त जहिले बाँदर, अस्ति पनि ऊ त्यहाँ चाहिँ ठुलो बाँदर। ओइ तँलाई के खाइरहेछस्? ओ my God, ठुलो ठुलो बाँदर रहेछ यहाँ। ऊ बाटोमा हिँड्दैछ। ए गहुँ पाकिरहेछ नि त अहिले, गहुँ खान लागेको होला यिनीहरू। ए ओहो, बाँदरलाई नि खानु त पर्यो। ओ माथि कति धेरै छ गहुँ खानलाई बाँदर आएको रहेछ। गहुँ काट्न मान्छे गइरहेछन्। ल हेर्नु त सिमकोट, ओहो न बादलले ढाकेर कस्तो। सल्लाह धुपैले कस्तो राम्रो सल्लाहको रुख छ। अहिले त थकाइ लागेर भिडियो बनाउने जाँगर पनि हराइसक्यो, मोबाइलको ब्याट्री पनि सकिन लागिसक्यो। अब बर्गाउँ पुग्न थोरै थोरै मात्रै छ। अहिले चाहिँ मौसम कस्तो क्लियर भएको, अब त प्लेन पनि आउँछ होला, खुलिसक्यो, तर हावा पनि चलिरहेछ, आउँछ कि आउँदैन। ए अब यो बुराउँसेको जस्तै वाल छ यहाँ पनि, हेर्नुहोस् बरगाउँमा पनि यो वाल पनि ढलक ढलक भइरहेको रहेछ, ढल्किन सक्छ। यो पनि यहाँ तलतिर अब यो बारी त बाँझै छ, बिचरा मान्छे नभएर त होला। तलतिर चाहिँ गहुँ लगाएको छ, गहुँ फापर लगाइरहेको छ। गहुँ चाहिँ काटिसक्यो, त्यहाँ चाहिँ अब वस्तुहरू छिर्छ यहाँबाट भनेर वाल लगाएको है यो पनि। अब यहाँको गहुँ चाहिँ काटिसकेको रहेछ। माथि लेकतिर अघि चाहिँ बाटोमा भेटाएको थिएँ मैले, लेकतिर चाहिँ गहुँ काट्न जाने भनेको थिएँ। यो बारीहरू हो, यो चाहिँ यहाँ चाहिँ सबै काटिसक्यो रहेछ, यहाँको यो सबै काटिसक्यो, माथि माथिको चाहिँ बाँकी होला। अब चाहिँ म बर्गाउँ पुग्न लागि अहिले भएको छ 10:24 भयो। अब ठ्याक्कै 10:30 चाहिँ म पुग्छु अफिसभित्र। ल हेर्नु, यो चाहिँ बर्गाउँ पश्चिमीको माथि माथि देखिने चाहिँ त्यो गाउँ, यो चाहिँ होटीको। तोर्पा चाहिँ यता तोर्पा, ल यो गाउँ चाहिँ तोर्पा, यो तोर्पा, त्यो पारीको होटी, पारी चाहिँ लिमाटाङ, पारी यो चाहिँ लिमाटाङ। अनि चाहिँ यो चाहिँ हाम्रो बरगाउँको स्कुल रलिङ मावि। अनि त्यसपछि आयो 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 बरगाउँ, यो तलको गाउँ चाहिँ बरगाउँ। अब म चाहिँ यो रोडबाट गयो भने चाहिँ ढिलो हुन्छ, त्यही भएर यो सर्टकटबाट सर्ट यहाँबाट जानु पऱ्यो। यहाँबाट चाहिँ यो जुन छ नि यो रातो टिन लगाएको, यो चाहिँ मेरो अफिस है, रातो टिन लगाएको। तलको चाहिँ गाउँ बरगाउँको गाउँ हो यो चाहिँ। ल पारी चाहिँ खारपुनाथतिरको सिन देखिरहेछ। अनि पारी चाहिँ यो दोजाम खोला, तल पारी पारी चाहिँ ताक्ला बाम्टा के के देखिरहेछ। ल मेरो अफिस चाहिँ म लगभग लगभग पुगेँ। अब ओह्रालोमा दौडेर जानुपर्छ, यसरी दौडेर जानुपर्छ है, दौडेर दौडेर जानुपर्छ। चाहिँ अब अफिस पुगेँ है, अफिसमा कोही पनि छैन। अफिस पुग्यो, अफिस पुग्यो, तर अफिसमा बत्ती पनि छैन, बिरामी पनि छैन, कोही पनि छैन। म अब एक्लै। आया ल पुग्यो, ठ्याक्कै 10:30 बजी पुग्यो है।